नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरूले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्दै हुनुहुन्छ, शिक्षा आयोगको फर्म भर्दै हुनुहुन्छ, लोकसेवा आयोगको फर्म भर्दै हुनुहुन्छ। तपाईले अनलाइनबाट हेरेर तपाईले सजिलै चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ। घरमै बसिकन मोबाइलबाटै तपाईले भर्न सक्नुहुन्छ। यसरी ड्राइभिङ लाइसेन्स होस्, शिक्षा आयोग होस्, लोकसेवा आयोग होस्, अब विभिन्न आयोगहरूमा तपाईले फर्म भर्दाखेरि तपाईको फोटो, पासपोर्ट साइजको फोटो चाहिन्छ। ड्राइभिङ लाइसेन्समा त चाहिँदैन, तपाईको अन्य आयोगहरूमा फोटो चाहिन्छ। फोटोहरू 1 MB भन्दा बढी भएकोले सपोर्ट नगरिरहेको र सर्टिफिकेटहरू पनि फोटो खिचाएर राख्नुपर्ने हुन्छ। सर्टिफिकेटहरू पनि तपाईको अपलोड गर्दाखेरि सपोर्ट नगरेको, तपाईलाई त्यस्तो समस्या सिर्जना भएको हुनसक्छ। यो सबैलाई हुन्छ। त्यसकारण फोटो खिच्दा यसको चाहिँ MB बढी हुन्छ, तर त्यसमा अपलोड गर्दाखेरि MB 100 MB भन्दा तल चाहिँ घटाएर राख्नुपर्ने हुन्छ। यसरी कसरी घटाउने भन्ने बारेमा म तपाईलाई सिकाउन जाँदैछु। आदरणीय दर्शकवृन्द, ड्राइभिङ लाइसेन्समा नागरिकताको अगाडिको पछाडिको फोटो खिचेर तपाईले मोबाइलमा राख्नुपर्ने हुन्छ। त्यो अपलोड गर्दाखेरि तपाईको सपोर्ट गर्दैन। यसरी सपोर्ट गरेन भने तपाईले त्यसको चाहिँ फाइल साइज घटाउनुपर्छ। यो कसरी घटाउने त? यो एउटा यस्तो सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर म तपाईलाई बताउन जाँदैछु। तपाईको मोबाइलमा, सबैको मोबाइलमा हुन्छ, प्ले स्टोर हुन्छ। ल, यो प्ले स्टोरमा तपाईले चाहिँ नि क्लिक गर्नुहोस्। ल, मैले प्रतीक्षा गरेँ तपाईको मोबाइलमा प्ले स्टोर पत्ता लगाउनुहोस्। तपाईले प्ले स्टोर पत्ता लगाएर क्लिक गर्नुहोस्। ल, क्लिक गरेँ मैले। क्लिक गरेपछि तपाईले यहाँ सर्चमा प्ले स्टोरमा फोटो रिसाइजर भन्ने, फोटो रिसाइजर भन्ने चाहिँ सर्च गर्नुहोस्। सर्च गर्नुहोस् है, तपाईले फोटो रिसाइजर भन्ने सर्च गर्नुहोस्। ल, सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। अब तपाईले कुनलाई चाहिँ युज गर्नु पर्यो भन्दाखेरि हेरियो फोटो पिक्चर रिसाइजर भन्नेमा तपाई चाहिँ आउनुहोस्। फोटो रिसाइजरमा तपाई आउनुहोस्। फोटो रिसाइजरमा आउनुहोस्। ल, यसमा आइसकेपछि तपाई अब यसमा चाहिँ नि क्लिक गर्नुहोस्। ल, क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। तपाईकोमा चाहिँ के हुन्छ भने इन्स्टल भन्ने हुन्छ है तपाईको। मेरोमा ओपन भन्ने यो म पहिले इन्स्टल गरिसकेको हुँदाखेरि ओपनमा आयो। तपाईको के गर्नुपर्छ भने तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा इन्स्टल देखाउँछ, इन्स्टल गरिदिनुहोस्। तपाईको वाइफाईको नेटवर्क अनुसार, डाटाको नेटवर्क अनुसार तपाईको 1-2 सेकेन्ड, 4-5 मिनट पनि लाग्न सक्छ। कसैको मोबाइल ह्याङ छ भने 9-10 मिनट पनि लाग्न सक्छ। तपाईले इन्स्टल गरेर सक्नुहोस्। मैले चाहिँ यो इन्स्टल पहिले इन्स्टल गरेको हुँदा मेरो यो ओपन भन्ने आयो। ल, यसरी इन्स्टल गरिसकेपछि तपाईले यो ओपनमा क्लिक गरिदिनुहोस्। ल, ओपनमा क्लिक गरिदिएपछि ल हेर्नुहोस् है, मेरो ओपनमा क्लिक गरेपछि तपाईको हेरी यस्तो इन्टरफेस खुल्नुपर्छ। तपाईको यस्तो इन्टरफेस खुल्छ। सेलेक्ट फोटो भन्नेमा तपाईले चाहिँ क्लिक गर्नुहोस्। सेलेक्ट फोटोमा तपाईले क्लिक गर्नुहोस्। ल, सेलेक्ट फोटोमा क्लिक गरेपछि के ल्याउने मैले? ल, नागरिकताको साइज घटाउँदैछु मैले ड्राइभिङ लाइसेन्समा अथवा कसैमा, अब शिक्षा आयोगमा होस्, लोकसेवा आयोगमा, जहाँ मैले चाहिँ ल अपलोड गर्नु परेछ। तपाईको कुनै मानौँ ल तपाईको अल्बममा हुनसक्छ, कहाँ छ तपाईको होइन, त्यो कुरो तपाईले चाहिँ नि ल्याउनुहोस्। ल होइन, तपाईले ल्याएर मैले अगाडिको भाग सिलेक्ट गरेँ। ल, फेरि मैले एउटा भाग चाहिँ सिलेक्ट गरेँ है। तपाईको पनि नागरिकता फोटो खिचाएर राख्नुहोस्। अनि तपाईले यहाँ तल ओपन हुन्छ, तपाईको ओपन नै आउन सक्छ, सिधै आउन नि सक्छ है तपाईको। ल, यसरी चाहिँ नि मैले ओपन गरिदिएँ। ल, अब यस्तो आइसकेपछि तपाईले यहाँ रिसाइज भन्ने अप्सन छ, हेर यहाँ तपाईले चाहिँ नि क्लिक गर्नुहोस्। ल, यहाँ क्लिक गर्नुहोस् त। ल, क्लिक गरेपछि ल यस्तो इन्टरफेस खुल्छ। यसरी स्क्रोल गर्दै जानुहोस्। यहाँ फाइल साइज भन्ने छ है तपाईको। हेर यहाँ यो कस्टम मोर 2 MB 1 MB, तपाईको फाइलहरू 1 MB 2 MB 5 MB जति पनि हुनसक्छ। तपाईले घटाएर यसलाई 100 एमबीमा झारे पनि भयो, 500 एमबीमा पनि झारे भयो, सपोर्ट गर्छ तपाईँको ड्राइभिङ लाइसेन्समा होस्, विभिन्न आयोगहरूमा, शिक्षा आयोग, लोकसेवा आयोगमा फर्म भर्दाखेरि तपाईँको नागरिकताले सपोर्ट गर्छ। अब तपाईँले चाहिँ ल कुनै 100 एमबीमा क्लिक गर्दै पनि भयो, 500 एमबीमा क्लिक गर्दै पनि भयो है। तपाईँले ल कुनमा क्लिक गर्नुहुन्छ? ल मैले मानौँ मैले चाहिँ नि 100 एमबीमा क्लिक गरेँ, ल 100 एमबीमा क्लिक गरेँ, ल प्रोसेसिङ हुँदैछ। आदरणीय दर्शक पनि यस्ता विज्ञापनहरू थुप्रै आउँछन्, तपाईँको मोबाइलमा मेरोभन्दा फरक फरक पनि आउन सक्छन्। यसलाई स्किप गर्दै इन्टु गर्दै जानुहोस्। ल यसरी यसमा तपाईँको विज्ञापनहरू नै आउँछ है। विज्ञापन आयो भने एकछिन प्रतीक्षा गरेर तपाईँले इन्टु गरिदिनुहोस्, स्किप गरिदिनुहोस् है। विज्ञापनको जमाना छ, विज्ञापन आइरहन्छ चाहिँ, एपहरूले विभिन्न विज्ञापनहरू दिन्छ आफ्नो एप चलायो बापत। ल अब यसरी फाइल साइज यो घट्यो, 100 एमबीभन्दा तल झऱ्यो। झरिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दा यो रिप्लेसमा क्लिक गर्नुहोस्। त्यो अघि नैको तपाईँको ठुलो एमबीको थियो नि पहिलाको फोटो, ओरिजिनल फोटो, अब यसलाई रिप्लेस भनेको अब सानो एमबीमा झर्छ। ल अब यो रिप्लेसमा क्लिक गर्नुहोस् तपाईँले। ल रिप्लेसमा क्लिक गर्नुहोस्, ल रिप्लेस गरिदिनुहोस्, ल एलाउ गरिदिनुहोस्। यहाँ तपाईँको एलाउ आउन नि सक्छ है। ल अब यो मेरो फोटो तल झरेर गयो, 1 एमबीभन्दा तल झरेर बस्यो। ल यसरी नै अब तपाईँले कुनै एउटा फोटो ल्याउनुहोस्, फोटो ल्याउनुहोस्। ल फेरि अर्को मैले अब पासपोर्ट साइजको फोटो ल्याएँ ल मैले, ल फोटो ल्याएँ। यसरी नै यसलाई पनि तपाईँले यही तरिकाबाट ओपन गरिदिनुहोस् होइन। यहाँ चाहिँ यहाँ टिक भएको छ, यहाँ ओपन गरिदिनुहोस् है। ओपन गरिदिएँ। ल ओपन गरिदिएपछि फेरि अघि नै जसरी नै तपाईँले रिसाइजमा क्लिक गर्नुहोस्। ल रिसाइजमा क्लिक गर्नुहोस्, अघि नैको तरिका है यो। फेरि स्क्रोल डाउन गर्नुहोस्, फेरि यो अघिको नै साइजमा आयो होइन, यहीमा आयो। अब तपाईँले 100 एमबी अथवा 500मा जुनमा गरे नि हुन्छ, तपाईँले मैले 100मा गरेर राखेको छु। ल 100मा, ल 100 एमबीलाई क्लिक गरिदिनुहोस्। ल क्लिक गरिदिएपछि यो घट्यो, फाइल साइजमा घट्यो। फेरि तपाईँले के गर्नु पर्यो भने फेरि रिप्लेसमा क्लिक गर्नुहोस्, रिप्लेसमा क्लिक गर्नुहोस् त। ल मैले प्रतीक्षा गरेको छु तपाईँको। ल रिप्लेसमा क्लिक गरिदिएपछि रिप्लेस गरिदिनुहोस्। ल यो फोटोको पनि साइज घट्यो। ल अब तपाईँले यति घटिसकेपछि अब तपाईँको ओरिजिनल फोटो साइज घटेर बसिसक्यो, फोटो पनि नागरिकताको पनि। तपाईँले नागरिकताको जसरी नै फोटोको जसरी नै सर्टिफिकेटको, एसएलसीको, इन्टरको, 11 12को, ब्याचलरको, मास्टर तहको जुनसुकै सर्टिफिकेटलाई पनि यसरी नागरिकताको जसरी नै यो फोटो जसरी नै, जसरी मैले अगाडि गरेँ होइन, त्यसरी 100 एमबीभन्दा तल झारेँ, त्यसरी नै साइज घटाउने। त्यसरी साइज घटाएपछि, फाइल साइज घटाएपछि तपाईँको फर्म भर्दाखेरि सजिलै सपोर्ट गर्छ चाहिँ। यसरी तपाईँले चाहिँ विभिन्न आफैले घरमै बसी बसिकन तपाईँहरूले अनलाइन फर्महरू भर्न सक्नुहुन्छ। तपाईँले ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्ने भन्ने मैले पहिले भिडियोमा राखेको छु। विभिन्न आयोगहरूको फर्म कसरी भर्ने भन्ने बारेमा पनि मैले तपाईँहरूलाई सहजीकरण गर्ने भिडियोहरू राखेको छु। यसरी तपाईँले पहिले नै यो फोटोहरू, सर्टिफिकेटहरू तपाईँले मोबाइलमा खिचेर राखेर, राम्रो क्यामेराले खिचेर राखेर तपाईँले यसरी सबै फोटोहरूको, सर्टिफिकेटहरूको, तपाईँको पासपोर्ट साइजको फोटोहरूको सबैको यसरी चाहिँ साइज घटाएर ठिक्क बनाएर राख्नुहोस्, दुरुस्त बनाएर राख्नुहोस्। तपाईँको आयोग खुल्दाखेरि, ड्राइभिङ लाइसेन्सको फर्म खुल्दाखेरि, फर्म त अब दिनदिनै खुलिराखेको हुन्छ, तपाईँले यसरी फर्म भरेर तपाईँले सजिलै घरमै बसी बसिकन निःशुल्क रूपमा, कसैलाई पैसा तिर्नु पर्दैन, तपाईँ साइबर धाइरहनु पर्दैन, तपाईँले निःशुल्क रूपमा घरमै बसेर तपाईँले ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुनेछ। शिक्षा आयोग, लोकसेवा आयोगको विभिन्न चाहिँ आयोगहरूको विज्ञापनहरूको फर्म तपाईँले सजिलै भर्न सक्नुहुनेछ भनी तपाईँहरूलाई सहयोग पुगोस् भनी यो भिडियो राखेको छु। हस् त आज म बिदा हुन्छु। धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू तपाईँहरूलाई अगाडि ल्याउनको लागि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने अगाडि बढ्नको लागि सहयोग मिल्नेछ। हस् त, thank you. यहाँको दिन शुभ।
ल, यसरी डकुमेन्टको जुनसुकै डकुमेन्ट पनि यसरी फाइल साइज घटाउनुहोस्। यहाँको दिन शुभ रहोस्। Thank you.